धर्मका नाममा राजनीति नगर्न आग्रह गर्दै दमकमा धर्मसभाको आयोजना गरिएको छ। दमकस्थित पशुपति मन्दिरको सभाहलमा नेपालका प्रथम जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यको अगुवाईमा आयोजित कार्यक्रममा विभिन्न धर्मगुरु तथा श्रद्धालुहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा धर्मलाई राजनीतिक स्वार्थका लागि प्रयोग नगर्न र धार्मिक आस्थालाई सम्मान गर्नुपर्नेमा जोड दिइएको थियो। सभालाई सम्बोधन गर्दै धर्मगुरुहरूले धर्म, शान्ति, सद्भाव र नैतिक मार्गदर्शनका लागि भएको उल्लेख गर्दै यसलाई विभाजन र राजनीतिक स्वार्थसँग नजोड्न आग्रह गर्नुभएको थियो। कार्यक्रममा धार्मिक अगुवा लक्ष्मीप्रसाद खतिवड़ाले धर्मका नाममा गम्भीर बन्न र धार्मिक विषयलाई अनावश्यक राजनीतिक रङ नदिन आग्रह पनि गर्नुभयो। उहाँले आगामी निर्वाचनमा देश जलाउनेलाई नभएर देश बनाउने राष्ट्रभक्तलाई मत दिन पनि आग्रह गर्नुभयो।
आज राष्ट्रमा हामी यो देशका नागरिक हो नि त, हामीलाई पनि मनमा चिन्ता छ नि त, यो राष्ट्रले गलत मोड लियो भने, यो राष्ट्रका नायकहरूले, नेतृत्व गर्नेहरूले यो देशलाई दिशाहीन बनाउनु भयो भने जुन गतिविधि आजसम्म हामी देख्दै आएका छौँ, यही प्रकारको गतिविधिले यो देशको सुरक्षा पनि हुँदैन, हामी पनि सुरक्षित हुँदैनौँ भन्ने हाम्रो ध्येय र विचार हो। यसका लागि हामीले केही न केही सम्बोधन गर्नुपर्छ। यो चुनावको घडी छ, त्यो चुनाव हुन्छ हुँदैन त्यो कुराको टुङ्गा छैन अहिलेसम्म पनि। हाम्रा मनमा अहिलेसम्म पनि चुनाव हुन्छ भन्ने कुरामा विश्वस्त भएको व्यक्ति कमै हुनुहुन्छ होला। मलाई नै विश्वास लागेको छैन हुन्छ कि हुँदैन भन्ने कुरामा। चुनाव आउन केही दिन मात्रै बाँकी छ, होस्, राम्रोसँग सम्पन्न होस्। तर हामीले अन्तिममा दान दिने कहाँ? दान दिँदा सत्पात्रमा दिने भन्छ शास्त्रले। कुपात्रमा गरेको दानले दान दिने र लिने दुवैजना नरकमा जान्छन् भन्छ। यो दान कत्रो दान हो। तपाईँले घरमा यसो टपरीमा चामल राखेर गरे जस्तो दान होइन यो। गुरुलाई टिका लगाएर दुई चार पैसा गरे जस्तो दान होइन यो। अघि पुराण लाग्दा यहाँ आएर गरे जस्तो दान होइन यो। दानले त तपाईँको यो अभिमत दानले त, मतदानले त, तपाईँको भित्री मनले निर्णय गरेको कुराले त यो देशलाई कि त पतन गराउँछ कि त देशलाई उत्थान गर्छ।
धर्मसभा मार्फत धर्मलाई राजनीतिकरण नगर्ने अभियान औपचारिक रूपमा वीरतामरबाट सुरु भएको थियो। आयोजकका अनुसार आगामी दिनमा देशका विभिन्न स्थानमा यस्ता कार्यक्रम सञ्चालन गरिनेछ।